सबैजनालाई welcome back to my YouTube channel and सबैजनालाई धेरै धेरै माया भन्दै आज हेलो welcome
उता जान पनि गाडी गाडी।
मैले चाहिँ खै देखाएको।
पालो आउँछ। हेलो आइसाजी, welcome my video.
Hello video.
Hello video. हामी आज कहाँ जाँदै गरेको?
मलाई के थाहा, हामी के पो?
यस्तो भन्यो भने
धरान। आज हामी चाहिँ त्यो क्रिसमसको दिन
मलाई के थाहा भन्नु?
त्यसो भन्नु नि त फेरि।
नानीहरूको छुट्टी भयो नि त, अनि त्यही कारणले आज हामी चाहिँ एकछिन भए नि घुम्न जाउँ भनेर जाँदैछौँ। ट्याक्कसँगले हेर्दै गर्नुहोला हाम्रो भिडियो। मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला जति सक्दो। अनि हाई प्रिन्सेस, मेरो छोरी, हेलो। आजको मेरो प्लानिङ चाहिँ फेरि चौपट भयो, ए चौपट भयो, किनकि म चाहिँ खासमा धरान जानुपर्ने थियो। अनि त्यस पछाडि ट्याक्कसँगले फेरि कल आयो हो, ल जाउँ घुम्न भनेपछि म घुम्नु के कम फेरि हो, हिँडिदिएँ मैले पनि टक्क हुन्छ नि त भनेर। अनि म जानुपर्ने चाहिँ अर्कोतिर थियो, तर यता मेरो नानाहरूले, युनिसाहरूले, जेनिसाहरूले भने पछाडि म के कम, म त्यो धरान जानु छोडेर पनि म फेरि धरानबाटै भेटेर लाग्दैछु। टक्कसँगले लाग्यो त लाग्यो धरान सर। फाइनली हामी चाहिँ नाम्चेमा आइपुग्यौँ, आत्मा घर हेर्न जाँदैछौँ साथीहरू।
बाटो पर्दैछ।
हेलो, अब कहिलेकाहीँ हाइकिङ पनि गर्नुपर्छ क्या, के साह्रो गाडीमै मात्रै हिँड्नु त अनि, यो हो नि त नि।
अन्त हामीलाई त्यस्तो जान्छ अरे।
हेलो, अनि
खाना हुन्छ यो त खोलेर।
हेलो हेलो, आउनु आउनु आउनु। ल चिप्स खाँदै उकालोमा लागौँ है त। आउनुहुन्छ हौ? अनि डर लाग्यो तिमीलाई?
घाँस काटेको थियो देखाउ न।
दाउरा काट्दैछन् हौ त्यहाँ चाहिँ।
कस्तो भिडमा हौ, डरेकिन। हेर भिड, उता भिड।
सिस्नु लाने कि
यो चाहिँ के गर्नु हेर।
अरू पनि पाउँछ नि।
उता जाने भयो। उता जाने भए पो भनेको त।
हुँ?
अन्त जाडो भयो। बाउ भित्र राम्रै गर्मीले आइस नमान्ने भने ज्याकेट लाउनु।
यो चाहिँ नाम्चे बजार, म त
Wow. Wow. So cute.
Namche आया। त्यहाँबाट उता चाहिँ राजा रानीहरू जान्छ, अनि त्यता त्यता हुँदै आज चाहिँ त्यहाँ बाटो रहेनछ, बनाउँदै रहेछ। अनि हामी चाहिँ यस्तो यस्तो बाटो आएको छौँ हाइकिङ।
आए त सर्के यताबाट।
हामी गाउँ आएको महसुस हुँदैछ टक्क। यता होला, अङ्कलले चाहिँ बाटो पत्ता लगाउँदै हुनुहुन्छ।
तिमीलाई माथि चढ्यो भने
यस्तो होला, यस्तो।
यताबाट हो कि
म
कहाँबाट जानु हामी?
टिपिदिन्छु अहिले।
धन्न मेरो प्यान भएछ।
आइसु।
यताबाट, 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 यताबाट।
अँ त्यतै हो बाटो।
अहिले कुरो भएर टिप्ने भएर भयो।
मम्मी मेरो प्यान हेर्नु, मम्मी मेरो प्यान।
हेलो,
प्यान।
हामी चाहिँ पत्ता।
हाइकिङ आएको हामी चाहिँ। कुचोहरू पनि धेरै रहेछ यहाँ चाहिँ, कुचो किनेर लानुपर्छ जस्तो।
नाम्चे बजार।
यो चाहिँ तेजपत्ता रहेछ। आइस, वा कस्तो राम्रो आनन्द पाएँ त हौ मलाई त। यो त स्याउ पो रहेछ त, स्याउको बोट। अँ यो हौ।
खोइ
अँ अब फल्छ पछि।
होइन, पात झरेको होला नि।
पछि फले बेला आउनुपर्छ है टिपेर।
अहिले फलेको भए त अहिले यहाँबाट टिपेर खान्छु।
यहाँ चाहिँ स्याउ पनि रहेछ।
के खानु बारेको त कता जानु?
वा कस्तो राम्रो, आनन्द पो आयो त।
म त यो बाह्रै टेकेर पक्केर खाइदिएँ
औ कस्तो भयो?
पानी खै त। एकदम हाइकिङको एक्सपिरियन्स
स्याउको सुकुटी पनि बनाउँदो रहेछ नि, यो सुकुटी बनाउँदा
हजुर,
भयो।
होइन।
मनाङ मुस्ताङतिर।
खै त अन्त पानी कुच्चो मम्मी नखाने कुचै कुचो रहेछ नि, टिपेर लानु।
अस्ति हाम्रो ल्याएको थियो बुहारीले घर।
यो चाहिँ गोगुन हो। यो चाहिँ पाहाडमा कति फल्छ नि त, अनि हामी चाहिँ खतरा गोगुन खान्थ्यौँ, अहिले यहाँ चाहिँ छैन हो साथीहरू। यो चाहिँ उत्तिस हो। यो उत्तिसको चाहिँ दाउरा हुन्छ, एकदम मजाले बल्छ। हुरुरुरुरुरुरु आगो उत्तिस।
कुच्ची छैन यो। कुरो टिपेको देखाउ न, के तिम्रो यहाँ।
ए यहाँ चाहिँ आइसाको चाहिँ कुरो भएछ, अङ्कलले नि सघाउँदै हुनुहुन्छ कुरो टिप्नु।
यत्रो टिपिरहेको छु मरि मरि।
अनि छोरीको कुरो लागेछ हौ। हेलो आमा, मम्मी छोरी छोरी चिप्स खाएर मुख रातै बनाइरहेको छ। आँखामा चाहिँ आँसु चाहिँ किन आइरहेछ?
कपाल चाहिँ खतरा नाचेको नि त।
के खाएको? कस्तो भयो गाडीमा अरे?
अब सन्चो भइरहेको।
हो अम्लिसो कुचो यो निसाको मुखमा पसेछ बुच्चो भन्दै हामी गीत गाउँ। यस्तो जुवारी खेल्थ्यौँ पहिला हामी।
ए यस्तो पी पी गर्छ नि।
साथीहरू आत्माघर, ए आनन्द, कस्तो आनन्द आयो नि।
ए
ए हेलो साथीहरू,
अनि चाहिँ किन रहेछ टिकट नकाटेको भन्दाखेरि त यस्तो
यस्तो दामी छ नि आमा, मलाई त कस्तो आनन्द आइरहेको हौ। कस्तो झ्याउ झ्याउ बोरिङ बोरिङ भइरहेको थियो। आमा म यहाँ सबै हाम्रो गाउँको त्यता। अनि यो चाहिँ फल छ, अनि यो चाहिँ तर खानु चाहिँ मिल्दैन। अनि यो चाहिँ गाईलाई घाँस एकदम राम्रो पैँयु। यो चाहिँ के हो? यहाँ चाहिँ कागती पनि रहेछ। वाउ, फलेको छ क्या हजुर, कागती पनि छ यहाँ चाहिँ। यहाँ
यो च्याउको बोट होला।
स्याउको बोट हो यो। यस्तो छ, ठुलो मान्छेहरू त्यता हुनुहुन्छ।
कहाँ?
नेबारो पनि रहेछ। यो नेबारो चाहिँ पाकेपछि हामी खतरा खान्थ्यौँ है गाउँमा, मिठो हुन्छ।
वाउ, भ्यू कस्तो राम्रो।
खाएको छौ यो नेबारो?
के अँ मैले यसको नाम गाउँमा झुन्डेर तानेको थिएँ, तर ए यहीँ भत्केको हो कि
नेबारो ग्रुपहरूको डान्स फेरि खतरा हुँदैछ।
लारुको
छ केले कसले कागती चोर्नु भन्यो?
फेरि मेरो हातै काट्यो।
यहाँ कागती चोरेर लिएको छ है।
घरमा खाऊँ न, घरमा खाऊँ, अहिले नखाऊँ।
कारमा घरमा खाने, घरमा
गर न
आया मेरो हात। म पनि त
टिप्ने हुँदाखेरि यस्तो भएछ बिचराको। यो काफलको बोट हो, यो चाहिँ फलेको चाहिँ छैन, तर यो काफलको बोक्राको पनि धेरै औषधि हुन्छ अरे, सुगरको औषधि नै अरे यो काफलको बोक्रा चाहिँ।
कपाल पनि
काफल
चियाबारीमा चियाबारी हो यो।
चियाबारी कहाँ? वाउ,
चियाबारीमा माथि गएर गर्नु पर्ने माथि गएर अनि यहाँबाट खिचो गरेर।
कस्तो राम्रो रहेछ हौ यहाँ त। आम्मामा, यो के बनिएको होला?
आइसो
त्यो पारिकन होला कति
के
कस्तो राम्रो, कस्तो राम्रो ठाउँ है। यता पनि बाटो छ हो। ओए कस्तो राम्रो रहेछ। इह कस्तो राम्रो हो नि त यस्तो। गराउनु न, कस्तो दामी हो, कस्तो दामी हो।
हेर्नुहोस्, यो चाहिँ आत्मा घर हो होइन। हामी यता तल पुगेर आएको, यहाँ तल घर पुगेर आएको थियौँ। अनि यस्तो थिएछ तल। अनि यो चाहिँ हेर्नुहोस् यस्तो छ। यहाँ के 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 रहेछ, आत्मा बस्ने घर भनेर स्पिरिट अफ प्लेस है। अनि हाम्रो आँखाले त देख्दैन होइन स्पिरिटहरू, त्यही नि। हेर्नुहोस् हेरेर आउनु, अघि हेरेर आएको मैले।
किन?
कोइन ढके पैसा यहाँ सिसामा फ्याँकेको छ है। म त एउटा मात्रै च्यान देखेँ, पाँचवटा मान्छे मर्यो भने होइन।
हो, म चाहिँ चियाबारी गइसकेँ, छिची चियाबारीमा।
अनि चारैतर्फबाट यसरी हेर्नु मिल्छ। यताबाट नि यस्तो
यताबाट चाहिँ देख्छ कि झन् अलिकति देख्छ।
यता यस्तो बाँसेको छ, यहाँ टोइलेट रहेछ होइन।
ओ,
अनि यी के के चढाउनु मिल्ने रहेछ यस्तो।
किन हालेको?
मैले आत्मालाई शान्ति
यतातिर चाहिँ यसरी
कोसिस गरेको
रहेछ है गाइस।
मसँग तलब नभएर त्यो ठुलै कुरा
अनि यहाँबाट चाहिँ कस्तो मजाले चियाबारी देख्दो रहेछ गाइस, हेर्नुहोस्।
कुरो हो। अब कता जाने
निस्क्यौँ आत्मा घरबाट, गइदिउँ, बाई बाई गर आयुष आत्मा घरलाई।
बाई बाई आत्मा घर, राम्रो छौ तिमी।
रक्षा गर भन, रक्षा गर्नुहोस् भन्नु
यस्तो रहेछ है गाइस।
आत्मालाई शान्ति।
अब ऊ तल गइसक्नु भएको छ, आउँदै हामी जाँदैछौँ। एकदम सिँढी हेर्नुहोस्, गल्याङ गल्याङ जानु पर्छ
मान्छे छोरी
चियाबारीमा हो, चियाबारीमा गाइस।